कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आइतबार घटस्थापनासँगै नेपालीहरूको घर आँगनमा दशैं भित्रिसकेको छ। यता अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विस्तृत परियोजनाको ठेक्का सम्झौता रद्द भएको छ। समग्र लागतभन्दा उच्च भएपछि MCA नेपालले ठेक्का सम्झौता रद्द गरी नयाँ प्रक्रियामा जाने तयारी गरेको हो। यस्तै विश्व भोकमरी सूचकाङ्कमा नेपाल 69औं स्थानमा उक्लिएको छ। शुक्रबार सार्वजनिक भएको ग्लोबल हङ्गर इन्डेक्सको 16औं संस्करणमा 125 देशमध्ये विश्वव्यापी भोकमरीको सूचकमा नेपालले गत वर्षभन्दा 11 स्थान सुधार गरेको हो। नमस्कार, कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ उकासिन सकेन धितोपत्र बजार, यस्तै यस वर्षको बडा दशैं सुरु, अर्थतन्त्रको सुधारका लागि उच्च स्तरीय संयन्त्र बनाउने प्रधानमन्त्रीको उद्घोष लगायत थप आर्थिक गतिविधि सहितको बिजनेस राउन्डअप प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ।
आइतबार नेपालीहरूको घर घरमा घटस्थापनासँगै यस वर्षको बडा दशैं सुरु भएको छ। मनसुन बाहिरिए लगत्तै सुरु भएको यस वर्षको दशैं विगत वर्षको भन्दा धेरै फरक छ। मुलुकमा व्याप्त आर्थिक सुस्ती, उपभोग्य वस्तुको उच्च मूल्य वृद्धि, कृत्रिम अभाव र क्रय शक्तिमा आएको ह्रासले यस वर्षको दशैं धेरै नेपालीका लागि सहज छैन। यसबाट विशेष गरी निम्न, निम्न मध्यम र मध्यम वर्गका उपभोक्ता बढी प्रभावित भएका छन्। दशैंका बेला हुन सक्ने कालोबजारी, कृत्रिम अभाव, ठगी र अस्वाभाविक मूल्य वृद्धि नियन्त्रणका लागि सरकारी निकायले अनुगमन गरे पनि प्रभावकारी हुन सकेको छैन। यस्तै उपभोग्य वस्तुको आपूर्ति सहज बनाउन भन्दै तीन सरकारी निकायले यस वर्ष पनि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका छन्, जसमा खाद्य व्यवस्था तथा व्यापार company limited, salt trading corporation limited र दुग्ध विकास संस्थान DDC रहेका छन्। यस्ता पसल सञ्चालन हुनु सकारात्मक भए पनि सीमित ठाउँमा मात्र सञ्चालन हुँदा लक्षित वर्गले अपेक्षित लाभ लिन सकेका छैनन्। यस्तै अहिले बजारमा चिनीको समेत उच्च अभाव छ, जुन साल्ट ट्रेडिङले बाँडे पनि 2 किलो चिनी लिन 3 घण्टासम्म लाइन लाग्नुपर्ने अवस्था छ। यता यातायाततर्फ 22 गतेदेखि नै अग्रिम टिकट खुलेको छ, तर यात्रुको भिडभाड व्यवस्थापनमै चुनौती भएको छ। त्यसमा पनि बर्खामा बिग्रिएको सडक मर्मत सुधार हुन नसक्दा यस वर्षको दशैंमा यात्रा कष्टकर बन्ने निश्चित छ। साथै हवाई सेवाको पहुँच विस्तार हुन नसक्दा टिकट नै नपाइने समस्या रहेको यात्रुहरूको गुनासो छ। मागमा आएको कमी, उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासले यस वर्षको दशैं सर्वसाधारण मात्र होइन, व्यापारी व्यवसायीका लागि समेत सुखद देखिएको छैन। सामान्य अवस्थाको दशैंमा वार्षिक व्यापार व्यवसायको 30 देखि 40% सम्म हुने गरेकोमा यस वर्ष बिक्री नै हुन नसकेको व्यापारीहरूको गुनासो छ। काठमाडौँका असन, इन्द्रचोक जस्ता प्रमुख व्यापारिक क्षेत्रमा मानिसको चहल पहल भए पनि बिक्री भने निकै कम रहेको बताइएको छ। समग्रमा यस वर्षको दशैं आम सर्वसाधारणदेखि व्यापारी व्यवसायीका लागि समेत उत्साहप्रद हुन सकेको छैन। धर्म, संस्कृति, परम्परा र जीवनशैलीकी महत्त्वपूर्ण पक्ष भएकाले दशैंलाई कम खर्चिलो, मितव्ययी र आफ्नो गच्छे अनुसार मनाइनुको विकल्प छैन। दशैंले सबैमा हर्ष, उल्लास, उमङ्ग र खुसीको सञ्चार गराओस्। अग्रिम शुभकामना।
सेयर लगानीकर्ताले लामो समयदेखि माग गर्दै आएको सेयर धितो कर्जाको सीमा बढाइएको छ, तर लगानीकर्ताको अपेक्षा विपरीत यसले सेयर बजार उचालिन भने सकेन। समग्र अर्थतन्त्रमै देखिएको मन्दीको अवस्थाले धितोपत्र बजार समेत प्रभावित भएको छ। एक सामग्री।
नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जाको सीमा परिमार्जन गरे पनि सेयर बजारमा त्यसको सकारात्मक प्रभाव पर्न सकेको छैन। एकीकृत निर्देशन मार्फत पछिल्लो पटक गरिएको परिमार्जन अनुसार अब मार्जिन प्रकृतिको सेयर धितो कर्जा प्राकृतिक व्यक्तिले एक वा एकभन्दा बढी बैंक तथा वित्तीय संस्थाबाट अधिकतम 15 करोड र संस्थागत लगानीकर्ताले 20 करोड रुपैयाँसम्म पाउनेछन्। यसअघि यस्तो कर्जा सीमा अधिकतम 12 करोड थियो। लगानीकर्ताको अपेक्षा अनुसार सेयर धितो कर्जाको सीमा नबढ्दा त्यसको नकारात्मक प्रभाव सेयर बजारमा प्रतिबिम्बित भएको छ।
जुन क्याप थियो इन्भेस्टमेन्टको 12 करोडको क्याप थियो, त्यो पुरै हट्छ कि भन्ने एउटा त्यो किसिमको एउटा उहाँहरूमा एउटा आशा थियो हैन, एक किसिमको त्यो अपेक्षा त्यस्तो खालको थियो। तर त्यो फुलफिल भएन हेर्नुहोस् हैन। उनीहरूको लगानीकर्ताको एक्सपेक्टेसन धेरै हाई थियो, पुरै हट्छ कि भन्ने थियो, तर त्यो चाहिँ अलि मोडिफाइड फर्ममा आयो। अब त्यो हट्न पनि हटेन, थोरै भनौँ न त्यो क्याप बढाइदिएको जस्तो लाग्यो, तर अलिकता लुज इन्स्ट्यान्ट जस्तो देखाउने, तर वास्तवमा त्यो होइन। त्यो भनौँ न त्यो चाहिँ अझै स्ट्रिक्ट खालको हैन त्यो पोलिसी स्ट्यान्ड आएपछि अब लगानीकर्तामा चाहिँ एउटा नैराश्यता अझै त्यसको भनौँ न त्यसबाट एउटा नेगेटिभ रियाक्सन लगानीकर्ताबाट हामी देख्न सक्छौँ।
राष्ट्र बैंकले सेयर धितोको सीमामा गरेको हेरफेर अपूर्ण, अस्पष्ट र सङ्कुचित रहेको लगानीकर्ताको बुझाइ छ। विद्यमान सीमा बढाइनु सकारात्मक भए पनि अन्य कर्जाको तुलनामा विभेदकारी र ठूला लगानीकर्ताका लागि अपर्याप्त रहेको लगानीकर्ताको गुनासो छ।
सेयर बजारमा हेर्नुहुन्छ भने रिस्क वेटेज चाहिँ घटाइएको अवस्था छैन। मुख्य कुरा एउटा ब्याज दरलाई त्यसले चाहिँ तात्विक असर गरेन। र अर्को कुरा चाहिँ 12 करोडबाट 15 करोड भनेको चाहिँ ठुला लगानीकर्ता जुन चाहिँ बजारमा हामीले पुँजी बजार भनेको त एकदमै ठुलो समुद्र हो होइन। यसमा चाहिँ तपाईँको ठुला लगानीकर्तालाई 3 करोड चाहिँ बढाएर तात्विक असर चाहिँ केही पनि गर्ने अवस्था रहेन। किनभने ठुला लगानीकर्ता भनेको त जसको अरबौँको पोर्टफोलियो छ, जसले चाहिँ 100 करोड 50 करोड 200 करोडसम्मको लोन लिनुहुन्छ, जसको त्यो क्यापेसिटी छ, उहाँहरूलाई चाहिँ 12 करोडलाई 15 करोड बनाएर तात्विक असर गर्ने कुरा थिएन। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्र ब्याङ्कको पोलिसीले हुन त नकारात्मक त केही पनि छैन, हिजोको भन्दा अलिकति सकारात्मकै मान्न सकिन्छ, तर जुन रूपमा चाहिँ पुँजी बजारले खोजेको थियो त्यो खालको चाहिँ नीति आएको अवस्था चाहिँ होइन अहिले।
त्यसो त अहिले बजार घट्नुमा एउटा मात्र कारण भने जिम्मेवार छैनन्। अहिले अर्थतन्त्र मन्दी उन्मुख अवस्थामा छ। अन्य आर्थिक व्यावसायिक क्षेत्रमा जस्तै मागमा आएको सुस्तीको प्रभाव सेयर बजारमा पनि परेको छ।
बजारमा एउटा के छ भने हाम्रो समग्र अर्थतन्त्रमै एउटा नकारात्मकता, एउटा नैराश्यता हैन, एउटा शिथिलता हामीले देख्न सक्छौँ। त्यो कुरा हाम्रो स्टक मार्केटमा पनि त्यो देखिएको छ। सानोतिनो एफर्टबाट अथवा सानोतिनो यो नीति नियममा आउने परिवर्तनबाट अथवा त्यस्तो खालको इन्टरभेन्सनबाट बजारमा अहिले नै तपाईँको ठुलो तपाईँको चेन्ज आउला जस्तो लाग्दैन मलाई। मार्केटमा सप्लाई धेरै भएर सेयरहरूको एकदमै धेरै ओभरफ्लोडेड भयो एउटा। दोस्रो कुरा अब बजारमा भनौँ न अब हामीले हेर्छौँ लिक्विडिटी ब्याङ्किङ सिस्टममा सरप्लस छ भनेर, फ्लस छ भनेर हामी हेर्छौँ भनिरहेछौँ होइन, पर्याप्त लिक्विडिटी छ भनेर भन्छौँ। तर त्यो लिक्विडिटीको ले त्यो न इन्भेस्टमेन्टमा कन्भर्ट हुन सकेको छैन त्यो होइन, लगानीमा चाहिँ त्यो कन्भर्ट हुन सकेको छैन।
मुलुकको अर्थतन्त्रमा धितोपत्र बजारको पनि ठूलो योगदान छ। हाल बजारमा लाखौं लगानीकर्ता जोडिएको र अरबौं लगानी भएकाले उनीहरूको लगानीको प्रत्याभूति हुनु अपरिहार्य देखिन्छ। बजारको विकास, विस्तार र सुदृढीकरणका लागि नियामक र सम्बद्ध निकायहरूले लिने नीति लगानीकर्ता मैत्री हुनुपर्नेमा जोड दिइएको छ।
पुँजी बजार भनेको त यही देशको लगानीकर्ताको पुँजी हो नि त। यहाँको चाहिँ तपाईँको पुँजी बजारमा लोन प्रवाह हुन्छ भने यहीँको आन्तरिक अर्थतन्त्र चलायमान हुने हो नि त। यहाँनिर चाहिँ यहाँको पुँजी बजार सुध्रियो भने, लगानीकर्ताको आत्मबल बढ्यो भने यही पैसा चाहिँ पर्यटन क्षेत्रमा पनि जान्छ, तपाईँको अटो किन्नेमा पनि जाला होइन, घर जग्गामा पनि जाला होइन। अहिले ब्याङ्कहरूको चाहिँ जग्गाहरू लिलामी हुन सकिरहेको अवस्था छैन। त्यो के कारणले गर्दा भन्दा पुँजी बजार थला पारेको कारणले गर्दा नै हो नि त। रिस्क वेटेज अहिले 150 छ, त्यसलाई 100मा झार्नुपर्ने हुन्छ, जसले ब्याजदर चाहिँ घटाउन सक्छ। र अर्को कुरा चाहिँ पुँजी बजारको यो 12 करोडको क्याप थियो पहिले, अहिले 15 र 20 करोड बनाएको छ। यसलाई संस्थागतको हकमा पनि र व्यक्तिको हकमा पनि सके दुइटैलाई फ्री गर्नुपर्छ, नत्र भने यो व्यक्तिको हकमा चाहिँ लिमिटलाई चाहिँ एटलिस्ट 50 करोडदेखि 100 करोड बनाउनुपर्छ र संस्थाको हकमा चाहिँ पुरै ओपन छोड्नुपर्छ।
यस्तै अहिले बजारमा सेयर आपूर्ति बढिरहेको छ। त्यसमा पनि महँगो प्रिमियममा सेयर जारी हुने गरेको छ। वस्तुनिष्ठ ढङ्गबाट प्रिमियममा आइपिओ जारी नभई आम लगानीकर्ता मारमा पर्न सक्ने भएकाले यसबारे नियामकले गम्भीर रूपमा समीक्षा गर्नुपर्ने विज्ञको सुझाव छ।
कस्ता खालका कम्पनीलाई प्रिमियममा इस्यु गर्न दिने होइन र कति प्रिमियम सेट गर्ने भन्ने कुरा जुन हाम्रो ट्रेडिसनल जुन सेबोनले बनाएको जुन एउटा नियम छ त्यो नियममा चाहिँ वास्तवमै अहिले रिभिजिट गर्ने अवस्था आएको छ।
होइन, रिभिजिट गर्ने बेला आएको छ। किनभने लसमा भएका कम्पनीहरू होइन, इभन तपाईँको नेटवर्थ एकदमै तल भएका, 100भन्दा भनौँ पार भ्याल्युभन्दा एकदमै कम भएका कम्पनीहरू, तिनीहरू पनि प्रिमियममा राम्रो प्रिमियम कमान्ड गरेर तपाईँको इस्यु गरिराखेको अवस्था देखिन्छ अहिले, जुन चाहिँ वास्तवमा सर्वसाधारण लगानीकर्ताको लागि होइन, जहाँ फाइनेन्सियल लिट्रेसी होइन, यो हाम्रो साक्षरता जुन एकदमै वित्तीय साक्षरता एकदमै कम भएको हाम्रो जस्तो यो पुँजी बजारमा यसले चाहिँ भोलि भनौँ न धेरै नकारात्मक असर पर्न सक्छ, लगानीकर्ताहरूलाई धेरै लस हुन सक्छ।
अघिल्लो बिहिबार नेपाल राष्ट्र बैंकले सेयर धितो कर्जाको सीमा संशोधन गरे यता अधिकांश दिन सेयर बजार घटेको छ। सिडिएसएन क्लियरिङ लिमिटेडका अनुसार हाल 59,62,000 बराबर डिम्याट खाता जारी भएका छन्। यस्तै मेरो सेयर प्रयोगकर्ता 50,20,000 नागेका छन्, जसमध्ये सक्रिय प्रयोगकर्ता 35,42,000 भन्दा बढी छन्।
हामीले भर्खरै प्रस्तुत गर्यौं शेयर बजार सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
नेपालीले विदेशबाट पठाएको रेमिटेन्समध्ये 68.5% घर जग्गा खरिदमा खर्च भएको नेपाल राष्ट्र ब्याङ्कको अध्ययन प्रतिवेदनले देखाएको छ। केन्द्रीय ब्याङ्कको लुम्बिनी प्रदेशमा वैदेशिक रोजगारीले आर्थिक तथा सामाजिक क्षेत्रमा पारेको प्रभाव विषयक अध्ययनले यस्तो देखाएको हो। यस्तै सरकारले जर्मनीमा नेपाली श्रमिक संस्थागत व्यवस्थाबाट लैजान 3 महिनापछि आवेदन खुलाउने तयारी गरेको छ। सम्झौता अनुसार नेपाली श्रमिकलाई जर्मनीमा 1 वर्ष व्यावसायिक तालिमपछि सम्बन्धित क्षेत्रमा रोजगारी उपलब्ध गराइनेछ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र बैंकले यस वर्ष दशैं लक्षित नयाँ तथा सुकिलो नोट सटाई सोमबारदेखि सुरु गर्दैछ। यस वर्ष पनि गत वर्षमा जस्तै सबै दरका गरेर प्रति व्यक्ति 18,500 रुपियाँ बराबरको नोट सटाई गरिने केन्द्रीय बैंक मुद्रा व्यवस्थापन विभागले बताएको छ, जसमा रु 5, 10, 20, 50 र 100 का एक एक प्याकेट रहनेछन्। काठमाडौँ उपत्यकाभित्र राष्ट्र बैंक अन्तर्गतको मुद्रा व्यवस्थापन विभाग र विभिन्न वाणिज्य बैंकका शाखा मार्फत नयाँ नोट सटही गर्न सकिनेछ। काठमाडौँ उपत्यका बाहिरको हकमा नेपाल राष्ट्र बैंकको प्रदेश स्थित कार्यालय वा वाणिज्य बैंकका शाखा कार्यालयमा गई नयाँ नोट साट्न सकिने राष्ट्र बैंकले बताएको छ।
नेपालको आर्थिक व्यावसायिक गतिविधि झन्झन सुस्त बन्दै गएको प्रति निजी क्षेत्रले गम्भीर चासो र चिन्ता प्रकट गरेको छ। पछिल्लो समय मुलुकका बाह्य सूचक सहज बन्दै जाँदा अर्थतन्त्रको आन्तरिक अवस्थामा पनि सुधार हुने अपेक्षा गरिएको थियो, तर त्यस विपरीत झन खराब हुँदै गएको भन्दै निजी क्षेत्रले टालटुले नीतिले अर्थतन्त्रको सुधार नहुने ठहर गरेको छ।
आर्थिक क्षेत्रको विद्यमान अवस्था र सुधारका उपाय पहिलाउने उद्देश्यले बिहिबार काठमाडौँमा राष्ट्रिय आर्थिक बहस आयोजना गरियो। नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको उद्घोष गर्नुभएको छ। यस्तै महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रका मूलभूत समस्या अझै समाधान नभएको बताउनुभयो।
लगानीकर्ताले निकै सङ्घर्ष बेहोर्नु परिरहेको छ। निजी क्षेत्रलाई सँगै यसरी लखेटेर अर्थतन्त्र चल्छ होला। नेपाल उद्योग वाणिज्य महासङ्घ देशभरका उद्योगी व्यवसायीको चाहिँ संस्था हो। त्यसैले हामीले सरकार र सरकारका निकायलाई दिने सुझाव समग्र निजी क्षेत्रको हो, कुनै व्यक्ति, व्यवसायी वा संस्थाको विषय होइन। विकास साझेदारहरूसँग पनि समदूरी चाहिँ आवश्यक चाहिँ छ। अर्थतन्त्र सञ्चालनमा विदेशी निकायको सुझाव र सल्लाह सुधारका लागि हो, न कि त्यसको चाहिँ इकोनोमी नै असिलो पार्नको लागि त्यो सल्लाह सुझाव चाहिँ होइन।
अर्थतन्त्र मन्दी उन्मुख बनेको अवस्थामा सुधारका लागि निजी क्षेत्रले बजेट र मौद्रिक नीतिमा दिएका सुझाव केही सम्बोधन भए पनि त्यसले व्यावसायिक मनोबल बढाउन नसकेको बताइएको छ।
निजी क्षेत्र चलायमान हुन नसक्दा राजस्व घटिरहेको विदितै छ। सरकारी खर्च चलाउन आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउन थालिएको छ। उच्च मूल्यवृद्धि छ। हामी चाहन्छौँ एउटा पारदर्शी र निजी क्षेत्र मैत्री प्रणालीको विकास होस्। साना उद्यमी जसको पहुँच छैन उसलाई सहयोग बढी चाहिन्छ। उहाँहरूले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसतर्फ हामी सबै प्रयास गरौँ, किनभने अर्थतन्त्रमा अब सानोतिनो परिवर्तनको सुधार चाहिँ सम्भव चाहिँ छैन। सेयर बजार लक्षित केन्द्रीय बैङ्कको नीति लगत्तै घटेको बजारले पनि यसलाई पुष्टि गरेको छ।
यता सरकारको आम्दानी र पुँजीगत खर्च पनि निराशाजनक छ। पुँजीगत खर्च बढाउन जति नै नीतिगत व्यवस्था र निर्देशन जारी भए पनि तिनको कार्यान्वयन फितलो हुँदा लक्ष्य हासिल हुन सकेको छैन।
3 महिना पहिलो 3 महिना बित्दाखेरि 4.33% सरकारले पुँजीगत खर्च गरेछ। समस्या हो कि होइन? अब त्यसमा तथ्याङ्कहरूतिर नगएर हामी भाषणतिर गयौँ भने समस्या हो। राजस्वको हेर्नुभयो भनेदेखि राजस्व हामीले चाहिँ नि 14% उठाएका छौँ। कम्तीमा पहिलो क्वार्टरमा एक चौथाइ उठ्नुपर्ने, नउठे पनि 20% जति त उठ्नु पर्थ्यो होला। अब राजस्व उठिराखेको छैन भनेपछि अब अर्को चाहिँ जुन फाइनान्सिङको छ, फाइनान्सिङको लायबिलिटी चाहिँ पुँजीगत खर्चभन्दा ठुलो छ। 2 महिनाको ट्रेडको इन्डिकेटर्सहरू पनि कुनै पनि ढङ्गले चाहिँ नि सकारात्मक छैन।
कार्यक्रममा निजी क्षेत्रका अन्य छाता संस्थाका प्रतिनिधिहरूद्वारा अर्थतन्त्रको संरचनात्मक सुधार हुनुपर्ने, सरकारको वित्तीय नीति र आर्थिक नीतिबीच तादात्म्य हुनुपर्ने र समग्रमा निजी क्षेत्रको मनोबल बढ्नुपर्नेमा जोड दिइएको थियो।
आर्थिक वृद्धि दर जुन 6% गर्ने भन्ने चाहिँ राखेको छ, त्यसलाई मिल्ने किसिमको जुन आर्थिक नीति सरकारले ल्याएको छ त्यसलाई मिल्ने किसिमको चाहिँ एउटा मौद्रिक नीति हुनुपर्दछ भन्ने हामी निजी क्षेत्रको माग छ र चाहिँ आर्थिक नीति र मौद्रिक नीतिको तालमेल अलिकति मिलेको छैन भन्ने आम उद्योगिक व्यवसायले महसुस गरेको अवस्था छ भने यसलाई समय सापेक्ष गर्नुपर्छ र उद्योग व्यवसाय नै टिकेन र चाहिँ व्यवसाय नै पलायन भयो भनेदेखि यो नीति मात्र कडा गरेर के गर्ने?
मन्दीमा रहेको अर्थतन्त्र उकास्न निजी क्षेत्रको घटेको मनोबल बढाउन रिबुटिङ नेपालिज इकोनोमीको अवधारणा सरकार र सम्बन्धित निकायहरूमा सुझावसहित पेश गरेका पनि थियौँ। तर आजको दिनसम्म आउँदा यी चुनौतीहरूको सामना गर्न पर्याप्त ध्यान नदिँदा वा सुधार आउन नसक्दा हाम्रो अर्थतन्त्रमा शिथिलता, मन्दी हुँदै अहिले ब्यालेन्स सिट रिसेसनको अवस्था निम्तिएको छ। बजारमा उपभोक्ता तथा व्यवसायहरूले उपभोग खर्च र लगानीमा कटौती गरिरहेका छन्।
यसैगरी सोही कार्यक्रममा गैर आवासीय नेपाली संघका अध्यक्ष कुल आचार्यले विदेशमा भएका नेपालीले सहज रूपमा पैसा पठाउन सक्ने व्यवस्था र शैक्षिक जनशक्ति रोक्ने नीति लिनुपर्ने सुझाउनुभयो।
मोबाइलमा एप्स हुन्छ, त्यो एप्सबाट हामी संसारभरि नेपाल के अरे पैसा पठाउन सक्छौँ, नेपालमा पैसा पठाउन सक्दैनौँ। त्यो कमजोरी भनेको कहाँनिर हो भने विदेशका ब्याङ्कहरू र नेपालका ब्याङ्कको कोलाबोरेसन भएको छैन। हामी आर्थिक नीतिमा ब्याङ्कदेखि लिएर हामी सबै चुक्यौँ।
कार्यक्रममा प्रधानमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार, मुख्य सचिव, योजना आयोगका सदस्य, सचिवहरू, नेपाल राष्ट्र ब्याङ्कका कामुक गभर्नर सहित निजी क्षेत्रका विभिन्न सङ्घ सङ्गठनका उच्च पदाधिकारी र अन्य उद्योगी व्यवसायी लगायतको उपस्थिति थियो।
चाइना एडको आयोजना तथा जायतङ युनिभर्सिटीको सहयोगमा चीनको राजधानी सहर बेजिङमा विभिन्न तालिम तथा गोष्ठी आयोजना भइरहेको छ। विकासशील तथा विकासोन्मुख विभिन्न मुलुकका प्रतिनिधिको सहभागिता रहेको उक्त कार्यक्रममा नेपालबाट 4 जना सहभागी छन्। चीनले मेट्रो तथा मोनोरेल, स्मार्ट सिटी लगायत पूर्वाधार विकासमा हासिल गरेको उच्चतम उपलब्धि, डिजिटल अर्थतन्त्र, आर्टिफिसियल इन्टेलिजेन्स, अत्याधुनिक सूचना प्रविधि, नवप्रवर्तन लगायतका विषयमा सहभागीहरूलाई अभिमुखीकरण गरिएको छ। साथै चीनको विश्वव्यापी विकास अवधारणा Belt and Road Initiative BRI परियोजनाका विविध विषयमा समेत जानकारीमूलक अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रम 21 दिनसम्म चल्नेछ। वासुदेव नेउपाने, बेजिङ।
एक साता अघि दक्षिणी इजरायलमा हमास समूहले गरेको आक्रमणमा परी मर्नेहरूको संख्या 2215 पुगेको छ। इजरायली हमलामा मर्नेहरूको संख्या 724 बालबालिकासहित कम्तीमा 2215 पुगेको प्यालेस्टाइनी अधीनस्थ क्षेत्रको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले हमलामा 8714 जना घाइते भएको उल्लेख गरेको छ। विज्ञप्तिमा मन्त्रालयले पछिल्लो 24 घण्टामा मात्रै कम्तीमा 324 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक गरेको छ। हमासको आक्रमणमा परी 100 भन्दा बढी विदेशी नागरिकको ज्यान गएको छ। भारत र श्रीलङ्का बीच 40 वर्षपछि पुनः डुङ्गा सेवा सञ्चालनमा आएको छ। पिङ कर्पोरेसन अफ इन्डियाले सञ्चालन गरेको उच्च गतिको 150 यात्रु क्षमताको डुङ्गा भारतको तमिलनाडु राज्यको पूर्वी तटमा रहेको नागापट्टिनम र श्रीलङ्काको उत्तरी प्रान्तको जाफना नजिकै कान्केसानथुराई बीच सुरु भएको हो। भर्चुअल माध्यमबाट उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले श्रीलङ्काका राष्ट्रपति, सरकार र त्यहाँका जनतालाई नौका सेवाको सफल शुभारम्भका लागि धन्यवाद व्यक्त गर्नुभयो।
हामीसँग भन्सार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग नयाँ नोट सटही सम्बन्धी सूचना। विगत वर्षहरूमा झैं यस वर्ष पनि नयाँ नोट सटहीका लागि काठमाडौँ उपत्यका भित्रको हकमा मिति 2080/06/29 गतेदेखि नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग र यस बैंकबाट इजाजत पत्र प्राप्त वाणिज्य बैंकहरूका तोकिएका शाखा कार्यालय मार्फत समेत नयाँ नोट सटहीको सुविधा प्रदान गर्न व्यवस्था मिलाइएको हुँदा वाणिज्य बैंकले तोकेको नजिकको शाखा कार्यालयमा गई नोट सटही गर्न हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। साथै काठमाडौँ उपत्यकाका बाहिरको हकमा यस बैंकको प्रदेशस्थित कार्यालय वा वाणिज्य बैंकले तोकेको कार्यालय मध्ये पायक पर्ने स्थानमा गई नोट सटहीको सुविधा लिन सकिने बेहोरा समेत जानकारीको लागि अनुरोध छ। नेपाल राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
NMB।
दिदी? होइन, मामु हो। मामु?
नितिशा, एउटा फोटो लिउँ है।
हस्।
हजुरको दिदीलाई पनि बोलाउनु न।
दिदी होइन, मामु हो।
मामु?
मामु, हामी हेल्दी हुनुको रिजन त धारा हेल्थ पनि हो नि है?
होइन, धारा हेल्थ नै हो।
जुनसुकै उमेरमा पनि यङ र हेल्दी रहनका लागि 100% प्योर सनफ्लावरबाट बनेको Dhara health refined sunflower oil.
गत आर्थिक वर्षमा सरकारको राजस्व वृद्धि नकारात्मक रह्यो। गत वर्ष आन्तरिक तथा भन्सार दुवैतर्फ राजस्वको लक्ष्य पूरा त भएन नै, भन्सारतर्फको राजस्व 55 वर्षपछि नकारात्मक बन्यो, तर चालु आर्थिक वर्षमा भने भन्सार राजस्वमा सुधारको संकेत देखिएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले भन्सार तथा मूल्य अभिवृद्धि कर लगायतको दरमा गरेको परिवर्तनको प्रभाव समग्र राजस्व सङ्कलनमा परेको विश्लेषण गरिएको छ।
विभागले गत वर्षको बजेट भन्दा यस वर्षको आर्थिक ऐन मार्फत केही वस्तुहरूमा चाहिँ भन्सार महसुल दर र तथा मूल्य अभिवृद्धि करमा पनि केही वस्तुहरू थपिएको अवस्था हो र ती वस्तुहरूको जस्तो विद्युतीय भेहिकल्सहरूमा केही दरबन्दी थप भएको स्थिति हुँदा पनि त्यसको परिमाण चाहिँ वस्तु जुन किसिमले आयात बढेको छ त्यसले केही सकारात्मक असर पारेको छ, राजस्वमा वृद्धि देखिएको छ भने मुह करतर्फ पनि केही वस्तुहरू थपिएको कारणले गत वर्षको तुलनामा आयातमा कमी देखिए पनि राजस्वमा चाहिँ गत वर्षको दुवै महिनाको तुलना गर्दा केही हदसम्म चाहिँ वृद्धि देखिन्छ।
चालु आर्थिक वर्षको साउन र भदौ महिनामा 67 अर्ब 95 करोड भन्सार राजस्व उठेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 67 अर्ब 16 करोड असुली भएको थियो। भन्सार विभागका लागि भदौ मसान्तसम्ममा 89 अर्ब 10 करोड राजस्व सङ्कलनको लक्ष्य दिइएको थियो। यद्यपि यस वर्ष पनि वैदेशिक व्यापारमा आएको ह्रासले लक्ष्य अनुसार राजस्व उठ्न भने सकेको छैन।
गत वर्षको पोलिसीमा रहेका प्रतिबन्धका कुराहरू, एलसी मार्जिनका कुराहरू, एलसी मार्जिनमा पनि राख्नुपर्ने धरौटीका कुराहरू, यी कुराहरूमा चाहिँ बिस्तारै खुकुलो बनाएको र सकारात्मक रूपमा व्यवसायीहरूले लिएर यसलाई चाहिँ व्यावसायिक वातावरण चाहिँ थप मजबुत बन्दै गएको देखिन्छ। यो तथ्याङ्कबाट त्यो अनुसारको लक्ष्य हासिल गर्न नसके पनि हाम्रो चालु वर्षको सुरुका महिनाहरूमा लाई व्यापारमा चाहिँ स्टेबिलिटी जस्तो स्थायित्व देखिँदै गयो भनेदेखि यसले पछिल्ला दिनहरूमा अझै राम्रो सकारात्मक असर पार्छ र हाम्रा आन्तरिक रूपमा चाहिँ गुमेका केही समस्याहरू रहेका, राजस्वमा भएका केही छुटका कुराहरू, नियन्त्रणका कुराहरू अथवा हामीले गर्नुपर्ने पहल कदमी लिनुपर्ने विषयहरू पनि आन्तरिक रूपमा भन्सार विभागले चाहिँ निरन्तर रूपमा लिइराखेको छ।
भन्सार विभागले विगत 2 महिनामा लक्ष्यको 76% मात्र राजस्व उठाएको छ। भदौमा भने लक्ष्यको 71% मात्र भन्सार राजस्व उठेको छ। भदौमा 49 अर्ब 39 करोडको लक्ष्य रहेकोमा 35 अर्ब 29 करोड प्राप्ति भएको छ। आगामी दिनमा लक्ष्य अनुसार राजस्व सङ्कलनका लागि राजस्वका तिनैवटा निकायका साथै सुरक्षा निकायसँगको समन्वयमा अनुगमन तथा सीमा नाकामा कडाई गरिएको बताइएको छ।
एलसी मार्जिन अथवा बैंकिङ प्रणालीबाट भुक्तानीका कुराहरूले गर्दा केही व्यापार चाहिँ अवैध रूपमा चाहिँ चोरी निकासी पैठारी बढेको भन्ने गुनासाहरू आएको हुनाले त्यसतर्फ केन्द्रित भएर केन्द्रीय रूपमा रहेको राजस्व चुहावट नियन्त्रण समिति सक्रिय छ। त्यसै गरी विभाग स्तरमा राजस्व अनुसन्धान विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागको सहकार्यमा चाहिँ विभिन्न ठाउँहरूमा अहिले चाहिँ गोदामहरू छापा मार्ने, यातायातका साधनहरूलाई चेक जाँच गर्ने र केही वस्तुहरू, केही व्यवसायीहरूको नोटिसमा रहेका व्यवसायीहरूको चाहिँ परिसरमा गएर गोदाम को नियन्त्रण लिएर त्यहाँको वस्तुको स्थिति, हिसाब, उनीहरूले राखेको लेखा आदि कुराहरूको पनि छानबिनका कुराहरू, कामहरू भइराखेका छन्।
भन्सार विभागका अनुसार गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन भदौमा आयात 5.06%, निर्यात 7.79% र कुल वैदेशिक व्यापार 5.32%ले घटेको छ। यस वर्ष सरकारले बजेट मार्फत 14 खर्ब 22 अर्ब 54 करोड राजस्व उठाउने लक्ष्य राखेको छ, जुन गत शुक्रबारसम्ममा 2 खर्ब 6 अर्ब 20 करोड मात्र सङ्कलन भएको छ। यो वार्षिक लक्ष्यको 14.5% मात्र हो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com तथा हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।